कैलालीको गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपतिमा आवेदन नपरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन आक्रोशित बनेका छन्। दुई पटक विज्ञापन गर्दा पनि कसैको आवेदन नपरेपछि मन्त्री पुनले सामाजिक सञ्जालमा लेखेका छन्, सुदूरपश्चिम प्रदेश धनगढी नजिकै रहेको दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति पदका लागि दुई पटक विज्ञापन गर्दा पनि कसैको निवेदन परेन। मातृभूमिलाई सेवा गर्ने उद्देश्यले स्वास्थ्य क्षेत्रमा प्राध्यापक डाक्टर भई 10 वर्ष काम गरेको कोही नेपाल आमाको देशभक्त सन्तान हुनुहुन्छ भने निवेदन दिनुहोस् अथवा मलाई नै सम्पर्क गर्नुहोस्। विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रारका लागि सिफारिस समितिले 15 कार्तिकमा 15 दिनको अवधि राख्दै आवेदन माग गरेको थियो। तर उपकुलपतिका लागि आवेदन नपरेपछि 5 मङ्सिरमा म्याद थप गरिएको थियो। तर थपिएको म्यादमा पनि आवेदन नपरेको उपकुलपति र रजिस्ट्रार नियुक्तिका लागि सिफारिस समितिका संयोजक तथा विश्वविद्यालय सभाका सदस्य प्राध्यापक डाक्टर जयराज अवस्थीले बताएका छन्। उनले अहिलेकै मापदण्ड अनुसार उपकुलपति पाउन गाह्रो भएकाले आफूले अध्यादेश मार्फत भए पनि ऐन संशोधन गर्न अनुरोध गरेको समेत बताएका छन्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रार छनौट तथा सिफारिस सम्बन्धी कार्यविधिमा उपकुलपतिको योग्यता तोकिएको छ। कार्यविधि अनुसार उपकुलपतिका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट चिकित्सा शिक्षासँग सम्बन्धित कुनै विधा हेल्थ प्रोफेसनल एजुकेसनमा विद्यावारिधि डीएम एमसीएच वा सो सरहको उपाधि गरेको हुनुपर्ने उल्लेख छ। यस्तै विश्वविद्यालयको प्राध्यापक पदमा रही कम्तीमा 10 वर्ष काम गरेको, शैक्षिक वा प्राज्ञिक उन्नयनको क्षेत्रमा उत्कृष्ट व्यवस्थापकीय कुशलता, नेतृत्व क्षमता, सिप र कौशल प्रदर्शन गरेको, प्राज्ञिक तथा अनुसन्धानमूलक परियोजना सफलतापूर्वक सम्पन्न गरेको, राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरको जर्नलमा अनुसन्धानमूलक लेख तथा सन्दर्भ सामग्री प्रकाशन गरेको हुनुपर्ने पनि कार्यविधिमा उल्लेख छ। कार्यविधिले उपकुलपतिका लागि उमेर हद पनि तोकेको छ। दरखास्त पेश गर्ने अन्तिम दिनसम्म 35 वर्ष उमेर पूरा भई 61 वर्ष उमेर ननागेको हुनुपर्ने कार्यविधिमा भनिएको छ। तोकिएको योग्यता र निर्धारण गरिएको उमेर हद अनुसार उपकुलपतिका लागि दावेदार नै भेटिएनन्, सिफारिस समितिका संयोजक अवस्थीले भनेका छन्। विद्यावारिधि र डीएम गरेका अधिकांश व्यक्ति 61 वर्ष माथिका छन्, तर हामीले 61 वर्षभन्दा कम उमेर भएकालाई मात्रै उपकुलपतिका लागि आवेदन मागेका थियौं। 61 वर्षभन्दा कम उमेरका केही व्यक्तिको अन्य योग्यता पुगेको देखिए पनि 10 वर्ष विश्वविद्यालयमा प्राध्यापक रहेको भेटिएनन्। ऐन अनुसार बनाइएको कार्यविधिलाई टेकेर उपकुलपतिमा आवेदन माग गरिएको बताउँदै संयोजक अवस्थीले थपिएको म्यादमा पनि आवेदन नपरेपछि ऐन नै संशोधन गर्नुपर्ने अवस्था देखिएको बताएका छन्। विश्वविद्यालयको रजिस्ट्रारका लागि भने 10 जनाको आवेदन स्वीकृत भइसकेको छ। 3 जनालाई रजिस्ट्रार नियुक्तिका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरिने समितिका संयोजक अवस्थीले बताए। संघीय संसदबाट पारित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082 गत असार 4 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको थियो।